त्यति बेला अमेरिकाले आफै अफर कुरा भइरहेको थियो 2012 देखि।
भनेको अमेरिकाले आफै अफर गरेको थियो, संवादहरू भइरहेका थिए,
तर के भन्दाखेरि now you qualify, Nepal qualifies, Nepal under your leadership Mister Prime Minister.
त्यो गतिविधि हुने कहीँ उल्लेख छैन।
त्यो न एग्रिमेन्टमा उल्लेख छ, न चाहिँ टेबल टक हुँदाखेरि कन्भर्सेसनमा चाहिँ भएको छ।
जस्तो भारतसँग चाहिँ अनुमति अनिवार्य रूपमा लिनुपर्ने भन्ने क्लज त छ नि डाक्टर भट्टराई,
मिलेनियम च्यालेन्ज एमसिसीको सम्झौता हेर्नुहोस्, यत्रो हाम्रो पढालेखा, यत्र मान्यहरू, यत्र हाम्रा चाहिँ प्रतिनिधिहरू त्यो एग्रिमेन्ट नपढिकन त्यसै चाहिँ ल यो गर्यो भनेदेखि, यो अनुमोदन गर्यो भनेदेखि अमेरिकाले त यहाँ चाहिँ अब बुट बजार छ भन्ने किसिमका जुन हल्ला छन्, मैले त्यसको आधार कतै पनि देख्दिनँ। हाम्रो बीपी कोइरालालाई सबै के भन्थे, भारतीय दलाल यिनीहरू भन्ने होइनन्, यिनै नेताले होइनन्, यिनै नेताले अहिले ओहो उहाँ त राष्ट्रवादी कति दूरदर्शी होइनन्,
भनेको यो मनगणन्ते कुराहरू नै हुन् त,
अरू के त, नत्र भारत यहाँ कसरी आयो? त्यो एउटा तर्क चाहियो नि त, एउटा चाहिँ आधार चाहियो नि त। तपाईँले ट्रान्समिसन लाइन कहाँबाट बनाउनुहुन्छ? जहाँ बिजुली उत्पादन हुन्छ त्यहीँबाट त्यसलाई ट्रान्समिट गर्न नै बनाइने हो। त्यो क्षमता हामीसँग छ कि छैन अहिले, ल भन्नुहोस्।
ठाउँको ठाउँ भन्न सक्नु पर्यो।
यो बहस गर्नेहरूलाई मेरो एउटा प्रश्न के भन्दाखेरि, हाम्रा चाहिँ नदीहरू जम्मै चाहिँ भारततिर बगेर जान्छन्, त्यो राष्ट्रवादले ती नदीहरू सीमामै रोकेर यतैतिर फर्काए हुन्थ्यो नि त उत्तरतिर। ल यो त हुँदैन, यो राष्ट्रघात छ भन्नेले 31 वर्षपछि कसरी राष्ट्रहितमा भयो त्यो? उहाँहरू कहाँ हुनुहुन्छ?
तर अमेरिकाले यत्रो पैसा दिँदै गर्दा अमेरिकाको केही इन्ट्रेस्ट त हुन्छ होला नि त त्यहाँनिर, त्यसै त किन सहयोग गर्ने भन्नु त?
सावधानीका साथ हामी गर्नु। इन्ट्रेस्ट त किन छैन? कसको छैन? तपाईँको चिनको इन्ट्रेस्ट छैन कि अमेरिकाको इन्ट्रेस्ट छैन कि, सुन्नु न, भारतको इन्ट्रेस्ट छैन कि?
त्यही त इन्ट्रेस्ट के छ त, के हुनसक्छ तपाईँलाई थाहा छ नि त।
अनि त्यसै चाहिँ अमेरिकाले त्यत्रो पैसा खर्च गरेर त्यति ठुलो एम्बेसी बनाएको त्यसै छ? यो के किसिमको बहस हो? ल भारतसँग हामीले चाहिँ केही लेनदेनै नगर्ने
तर लेखा परीक्षण गर्ने अधिकार पनि छैन अरे नि त हामीलाई।
किन छैन? नेपालको महालेखा परीक्षकले पनि चाहिँ त्यो लेखा परीक्षण गर्न सक्छ। एग्रिमेन्ट पढ्नु न, नीति
फाइनली अमेरिकाको सेनाको बुट यहाँ बज्रिँदैन, यहाँ क्षेप्यास्त्र प्रहार गर्ने स्टेसन बनाउँदैन।
बज्रिँदैन। त्यो वाइगात कुरो हो, त्यो वाइगात कुरो हो।
नमस्कार, सूत्र टिभीको सूत्र बहसमा तपाईँलाई हार्दिक स्वागत छ। आजको सूत्र बहसमा हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ MCC, Millennium Challenge Corporation. MCC देशको हितमा छ वा राष्ट्रघाती हो, यति बेला बहसको विषय बनेको छ। सत्तारूढ दलकै कतिपय नेताहरू यति बेला विभाजित भएका छन्, तर प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको संसदीय दलले निर्णय गरेको छ एमसीसी संसदबाट पारित गर्नुपर्छ। र एमसीसीको कुरा गर्दाखेरि अहिले जसरी बाहिर बहस भइरहेको छ, हामीले स्मरण गर्नुपर्छ एमसीसी तत्कालीन अवस्थामा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि एमसीसीमा सम्झौता भएको थियो। र आज हामी सूत्र बहसमा एकजना एमसीसीको लागि यस्तो की पर्सनसँग हामी कुराकानी गर्दैछौँ। उहाँ तत्कालीन अवस्थामा नेपाली कङ्ग्रेसका सभापति सुशील कोइराला प्रधानमन्त्री, यो मुलुकको प्रधानमन्त्री हुँदै गर्दा उहाँ परराष्ट्र सल्लाहकार हुनुहुन्थ्यो। त्यति मात्र होइन, पछिल्लो समयमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा पनि उहाँ नै परराष्ट्र सल्लाहकार हुनुहुन्थ्यो। र एमसीसीमा जति बेला सम्झौता भयो त्यस बेला प्रधानमन्त्री शेरबहादुर देउवाका उहाँ परराष्ट्र सल्लाहकार नै हुनुहुन्थ्यो। वास्तवमा त्यस बेला ट्रान्समिसन लाइनको लागि र हाइवेजको लागि, प्रसारण लाइन र बाटाघाटा निर्माणको लागि यो उद्देश्यका साथ नेपाल सरकारले एमसीसीमा किन सम्झौता गर्यो? आज एमसीसी देशको लागि हितमा छ वा छैन, यो विषयमा बहस भएको छ। र उहाँसँग नै आज हामी वास्तविकता के हो, हस्ताक्षर कसरी भयो र साँच्चै एमसीसीले हाम्रो मुलुकको विकासको लागि कस्तो भूमिका निर्वाह गर्न सक्छ कि सक्दैन, आज हामी सूत्र बहसमा विशेष बहस गर्नेछौँ। र त्यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ डाक्टर दिनेश भट्टराई। डाक्टर भट्टराई, यहाँलाई सूत्र बहसमा स्वागत छ।
धन्यवाद।
डाक्टर भट्टराई, अहिले मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयलाई लिएर, एमसीसीको विषयलाई लिएर ठुलो बहस भएको छ। अहिले कसैले भनिरहेका छन् यो राष्ट्रघात हो, यसले देशलाई बर्बादै बनाउँछ, अमेरिकाका सेनाले यहाँ बुट बजार्छन् र चीनसँगको सम्बन्ध त खत्तमै हुन्छ, बर्बादै हुन्छ।
यो हुँदै नहुने काम गरिरहेको छ भनेर एक थरीले भनिरहेका छन् भने अर्को थरीले एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन अमेरिकाले विकासोन्मुख राष्ट्रहरूको लागि आर्थिक समृद्धि र विकासको लागि विशेषतः यो खालको लगानी गरेको हो, त्यस कारणले गर्दा नेपालको लागि यो हितमा छ भन्ने यो व्यापक बहस भएको छ। र तत्कालीन अवस्थामा शेरबहादुर देउबा प्रधानमन्त्री हुँदाखेरि त्यो अवस्थामा एमसिसीमा नेपाल सरकारले सम्झौता गर्यो। तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले त्यसमा हस्ताक्षर गर्नुभएको छ। त्यसबेला तपाईँ प्रधानमन्त्री शेरबहादुर देउबाको तत्कालीन अवस्थामा तपाईँ परराष्ट्र सल्लाहकार हुनुहुन्थ्यो, तपाईँलाई सबै कुरा थाहा छ। त्यसबेलाको सरकारले एमसिसीमा किन हस्ताक्षर गर्यो डाक्टर भट्टराई?
धन्यवाद सञ्जीवजी। हामी प्रजातान्त्रिक व्यवस्थामा छौँ, प्रजातान्त्रिक मुलुक हो। कुनै राष्ट्रिय चासोको विषयमा संवाद हुनु, कुरा उठ्नु, बहस हुनु त्यो नराम्रो होइन, ठिक छ।
तर त्यसले कहिलेकाहीँ फेरि गलत बहस भने म्यानुपुलेट हुन्छ नि, पब्लिक म्यानुपुलेट हुन सक्छ नि डाक्टर भट्टराई।
होइन होइन होइन, म भन्दैछु, होइन होइन, म भन्दैछु यो बहस चाहिँ हुनु ठिक छ, तर बहसको पनि एउटा तरिका हुन्छ। यो जुन तरिकाले यो बाटामा पोखिएको छ, जुन तरिकाले यसलाई बाटामा लगिया छ अहिले, त्यो चाहिँ अलि ठिक भएन।
अहिले
त्यसरी होइन त्यो यो बहस गर्ने। अब यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको कुरा गरिराख्नुभयो तपाईँले प्रधानमन्त्री सुशील कोइरालाको पनि सन्दर्भ दिनुभयो पछि।
त्यसबेला पनि तपाईँ परराष्ट्र सल्लाहकार हुनुहुन्थ्यो,
त्यति बेला वास्तवमा यो अफर अमेरिकाले अफर गरेको कुरा त भइरहेको थियो 2012देखि। ए वास्तवमा अफर गरेको सुशील कोइरालाको पालाको सरकारमा सुशील कोइराला प्रधानमन्त्री हुनुहुँदाखेरि अमेरिकाले ल हामीले चाहिँ 50 करोड अमेरिकी डलर, 500 मिलियन अमेरिकी डलर हामी दिन्छौँ, किनभने यो गभर्मेन्टको सुधारप्रतिको, आर्थिक सुधारप्रतिको प्रतिबद्धता, यो गभर्मेन्टको मानव अधिकारप्रतिको प्रतिबद्धता र यो गभर्मेन्टको जनतामा लगानी गर्ने प्रतिबद्धता, केटाकेटी, धेरै केटाकेटीलाई स्कुल पठाउने, हेल्थ चाहिँ इम्प्रुभ गर्ने, अनि यो सब प्रतिबद्धता गभर्मेन्टले देखाइसकेपछि त्यसको साथसाथै यो गभर्मेन्टको नैतिक धरातल, यो गभर्मेन्टको त्यो कोइराला सरकारको विश्वसनीयतालाई देखेर अनि अमेरिकाले त्यति बेला दिसम्बरमा हो कि हो मलाई याद भएसम्म, त्यति बेला अमेरिकाले आफै अफर कुरा भइरहेको थियो 2012देखि।
त्यति बेला तपाईँ त्यहीँ हुनुहुन्थ्यो। भनेको अमेरिकाले आफै अफर गरेको थियो, संवादहरू भइरहेका थिए।
तर के भन्दाखेरि now you qualify, Nepal qualifies, Nepal under your leadership Mister Prime Minister, अब यसले क्वालिफाई गर्छ। त्यसकारण चाहिँ तपाईँहरूले चाहिँ यो 500 मिलियन जुन डलर हो युएसको, त्यो के को लागि सुन सुन सुन
भनेको मैले यहाँ एउटा प्रसङ्ग जोडेँ, जस्तो क्वालिफाई हुनको लागि चाहिँ एमसिसीको सार र रूप चाहिँ उनीहरूलाई चित्त बुझ्दो हुनुपर्थ्यो होइन?
त्यो हुनुपर्थ्यो। मैले भने नि, मानव अधिकारप्रतिको प्रतिबद्धता अनि जनतामा लगानी गर्ने चाहिँ प्रतिबद्धता त्यो गरेको, अनि आर्थिक सुधारका कुराहरू, अनि सोसल सेक्टरमा देखाएको चाहिँ सुधारहरू र तपाईँको सरकारको विश्वसनीयता, सरकारको नैतिक धरातल, नेतृत्वको नैतिक धरातल, यो सबै कुरालाई विचार गरेर अमेरिकाले अफर गर्यो, होइन?
भनेपछि सुशील कोइराला प्रधानमन्त्री हुँदाकै समयमा अमेरिकाले अफर गर्यो, संवादहरू जारी रहे।
हो, अफर गरेको। संवादहरू जारी रहे 2014 पछि, होइन? त्यसपछि संवाद चल्दै गयो। संवाद चल्दै जाँदाखेरि अनि त्यसको लागि त फर्मलाइज गर्नु पर्यो नि त। यो 5 वर्षभित्र यो खर्च गरिसक्नुपर्छ। यसमा नेपाल सरकारले पनि 130 मिलियन 13 करोड डलर चाहिँ यसमा कन्ट्रिब्युट गरेको छ। हामीले पनि त्यो फन्डमा चाहिँ हालेका छौँ।
भनेको नेपाल सरकारले कन्ट्रिब्युट गर्नु पर्यो थियो
हो, भन्दाखेरि यसको टोटल कति भन्दाखेरि 630 मिलियन US dollar, होइन?
dollar.
अब त्यसले के गर्ने त भन्दाखेरि नेपाल सरकारको प्रायोरिटी के हो, प्राथमिकता के हो? कनेक्टिभिटी हो, इन्फ्रास्ट्रक्चर इम्प्रुभमेन्ट हो, अथवा चाहिँ भन्दा क्रस बोर्डर ट्रान्समिसन लाइन। हामीले यहाँ बिजुली उत्पादन गरिसकेपछि त्यो बेच्ने हाम्रो पहिलो मार्केट कहाँ हो? भारत हो, होइन? त्यस कारण चाहिँ अब गोरखपुरतिर जानु पर्यो, भारतसँग त काम गर्नु पर्यो हामीले मिलेर। अनि भारत हुँदै हामीले बङ्गलादेशलाई पनि बिजुली पठाउन सक्छौँ।
होइन, यी सब। अनि त्यसपछि सडकको स्तर उन्नति गर्नको लागि यो पैसा आएको छ।
तर मैले यही प्रश्न गरेँ, जस्तो सुशील कोइराला जति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो त्यस बेलामा उसले एक्सेप्ट गर्यो, अफर पनि गर्यो भन्नुभयो यहाँले, तर त्यो बिचमा फेरि शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरिसम्मको समयमा त बिचमा केही प्रधानमन्त्री अथवा सरकारको नेतृत्व त परिवर्तन भयो, त्यो बेलामा चाहिँ के भएछ त?
त्यो त एग्रिमेन्ट जुन एमसिसी एग्रिमेन्ट चाहिँ तपाईँले शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुँदा जुन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीजीले सेप्टेम्बर 2017 मा चाहिँ सही गर्नुभयो, अमेरिका गएर गर्नुभयो, त्यसको लागि त त्यो एग्रिमेन्ट तयार गर्नु पऱ्यो नि त।
अमेरिका गरे गर्नुभयो होइन उहाँले?
त्यसै ओभरनाइट त हुँदैन नि त, यसलाई फर्मलाइज त गर्नु पऱ्यो नि त।
ए त्यो कागजपत्र डकुमेन्टेसनहरू ओभरनाइट हुँदैन,
अनि चाहिँ यसको तयारीमा लागेको समय, त्यो बिचमा सरकारले के गर्यो फेरि त्यो दुईवटा प्रधानमन्त्री त भइसकेका थिए होइन, त्यति बेला पनि मैले भन्दैछु।
त्यो तयारीमा लागेको समय फेरिए त्यस बेला पनि
अनि अस्ति दुई दिन अगाडि अमेरिकी राजदूतको 10 बुँदे
होइन। त्यही प्रसङ्ग पहिला टुङ्ग्याउँ न। त्यसपछि त्यो शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा पनि तपाईँ परराष्ट्र सल्लाहकार, सुशील कोइराला प्रधानमन्त्री हुँदा पनि तपाईँ नै परराष्ट्र सल्लाहकार।
हो थिए
त्यस कारणले गर्दाखेरि शेरबहादुर देउवाको समयमा त्यस बेलामा चाहिँ कसरी सम्झौता भयो, त्यस बेलाको केही घटनाक्रमहरू पनि बताइदिनुहोस् न हामीलाई।
होइन, त्यो एग्रिमेन्ट तयार भयो। अनि त्यसपछि चाहिँ ल अब किनभने एउटा कुरा त
किन प्रधानमन्त्रीले त्यस बेला त तपाईँलाई पनि सोध्नुभयो होला नि त, यो कसरी जाने के गर्ने,
होइन, होइन सुन्नु न, एउटा कुरा चाहिँ हामीले के मान्नुपर्छ भन्दाखेरि जब जब नेपाली काङ्ग्रेसको सरकार हुन्छ, नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार हुन्छ, त्यसको कन्सिस्टेन्सी फरेन पोलिसीमा, त्यसको क्रेडिबिलिटी फरेन पोलिसीमा, बुझ्नु भएन, अनि त्यसले चाहिँ अब गर्न सक्छ है भन्ने कुरा चाहिँ उनीहरूलाई विश्वास लागेर होला, बुझ्नु भएन। त्यति बेला त्यो सम्झौता पनि तयार भयो। अनि त्यसपछि अर्थमन्त्रीले गएर वासिङटनमा सही गर्नुभयो होइन, हस्ताक्षर गर्नुभयो।
हस्ताक्षर गर्नुभयो, ज्ञानेन्द्र बहादुर कार्कीले गर्नुभयो तत्कालीन अर्थमन्त्रीले।
अनि यो अहिलेसम्म अब यो चाहिँ अहिले जुन विवाद भइरहेछ
जस्तो अहिले सम्झौता भइसकेपछि संसदबाट नै पारित गराउनु पनि नेपाललाई फसाउन खोजिएको भन्ने एक थरीको भनाइ छ।
यो बेकार, मलाई त लाग्छ यो आधारहीन कुरो, यो के फसाउन छ यसमा। सुन्नुहोस्, के सुन्नुहोस्, संसदबाट पारित गराउन खोज्नुका कारणहरू दुई चारवटा छन्।
भनेको संसदबाटै पारित गर्नुको उद्देश्य के हो त अमेरिकाको, के छन् बताइदिनुहोस् न।
अब सुन्नुहोस्, अस्ति अमेरिकी राजदूतले 10 बुँदा चाहिँ जुन दिइराख्नु भएको छ नि, स्पष्ट गर्नु भएको छ नि आफ्नो धारणा, त्यो गर्दाखेरि त्यसको बुँदा नम्बर 2 मा हेर्नु भएको छ तपाईँले, प्रत्येक सरकार, प्रत्येक राजनीतिक नेतृत्व, प्रत्येक राजनीतिक दलले सरकारमा छँदाखेरि यसप्रति प्रतिबद्धता जनाएका छन्, होइन। सबै यो नेसनल कमिटमेन्ट होस्। किनभने सुन्नु, अर्को कुरा, यो समय टाइम बाउन्ड छ, 5 वर्षभित्र यो खर्च गर्नुपर्छ। यो टाइमभित्र, यो समयभित्र हामीले खर्च गर्न सकेनौँ भनेदेखि यो पैसा जान्छ, वापस जान्छ।
भने के हुन्छ? ए वापस जान्छ, फर्किन्छ,
त्यही भएर अनि अस्ति 2 दिन अगाडि पेपर हामीले हेर्दाखेरि के यो सरकारको यो आर्थिक वर्षमा क्यापिटल एक्सपेन्डिचर पुँजीगत खर्च भनेको जब 13% कि 14% मात्रै भएको छ भनेको छ टोटल बजेटको, होइन। भने हाम्रो खर्च गर्ने क्यापेसिटी पनि छैन हाम्रो। भने हामीले त यसलाई 5 वर्षमा पुरा खर्च गरेर हाम्रो क्यापेसिटी देखाउनु छ, काम पनि सम्पन्न गर्नु पर्यो।
काम सम्पन्न पनि गर्नु पर्यो होइन।
हाम्रो नेपाल सरकारको, नेपाल राज्यको तपाईँ क्यापेसिटी पनि देखाउन छ, हाम्रो क्रेडिबिलिटी विश्वसनीयता पनि चाहिँ हामीले देखाउनु छ।
अब डाक्टर भट्टराई, अब विकासको लागि त यहाँ सायद बहस नहुनु पर्ने थियो होइन, विकासको लागि नै हो भने त बहस नहुनु पर्ने। तर अहिले प्रसङ्ग के जोडिएको छ भनेदेखि जस्तो अहिले बेल्ट एन्ड रोड चाइनाको छ नि त अवधारणा, बेल्ट एन्ड रोड, त्यस्तै गरिकन अहिले ट्रम्प सरकारको अवधारणा आइपिएसको पनि तपाईँलाई थाहा छ नि त, Indo Pacific strategy. Belt and रोडलाई counter दिन इन्डो पेसिफिक स्ट्राटेजी ट्रम्प सरकारले ल्याएको हो र यो मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई यति बेला ट्रम्प सरकारले चाहिँ आइपिएस अन्तर्गत नै राखेको छ। त्यो चाहिँ यो इन्डो पेसिफिक एरियाबाट चाहिँ चाइनालाई एक्ल्याउनको लागि हो। त्यस कारणले गर्दाखेरि यो आइपिएस अन्तर्गतको एमसिसीमा यदि हामीले संसदबाट पारित गरेर यसरी अगाडि बढ्ने हो भनेदेखि चाइना रुष्ट हुन्छ, चाइनाको सम्बन्ध बिग्रिन्छ र अमेरिकन सेनाहरूले यहाँ बुट बजार्छन्, अमेरिकन सेनाको यहाँ क्याम्प खडा हुन्छ भन्ने खालका प्रचारबाजी यति बेला व्याप्त छ। यो खालका कुराहरू आइरहेका छन्। डाक्टर भट्टराई, त्यस्तो हुन्छ कि हुँदैन प्रश्न भनिदिनुहोस् तपाईँले आज।
कोही मुलुक रुष्ट हुन्छ के हुन्छ, उसलाई मनपर्छ पर्दैन, त्यो आफ्नो ठाउँमा होला।
त्यो अर्को पार्ट भयो
हामी हाम्रो हितमा के छ, सुन्नु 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 न, म आउँछु त्यसमा।
होइन? अमेरिकन सेनाले यहाँ क्याम्प बसाल्छ कि बसाल्दैन?
हाम्रो हितमा के छ हामीले त्यो हेर्नुपर्छ। यो मिलेनियम च्यालेन्ज कर्पोरेसन अमेरिकामा टेररिस्ट एट्याक भयो नि सेप्टेम्बर 11 2001मा, ट्विन टावरमा भयो, पेन्टागनतिर भयो, व्हाइट हाउसमा पनि प्रयास गरे तर विफल भयो होइन।
ट्विन टावरमा एट्याक भयो,
भनिराख्दाखेरि के भने यो विकासशील अति कम विकसित राष्ट्रहरूमा यो चाहिँ यिनीहरूको क्षमता बढाइएन भने बुसको समयको कुरा त हो नि।
त्यो त बुसको समयको कुरा हो,
भने भन्न खोजिरहेको कुरो के भने सन् 2002देखि 2004 भन त्यति बेलादेखि सुरु भएको, यो 2002मा स्थापित भएको, त्यति बेला स्थापित भएको काम गर्दै गर्दै आउँदाखेरि हामीसँग आउँदा 2012देखि कुरा हुन थाल्यो। सुन्नुहोस्, अब यो चाहिँ हामीलाई सर्टेन यसका जुन कन्डिसनहरू इन्डिकेटरहरू छन् ती इन्डिकेटर पुरा गरेर मात्र हामीले चाहिँ पाएको हो। अब यो तपाईँले इन्डो पेसिफिक र चाहिँ बिआरआईको कुरा गर्नुभयो, आइपिएस र चाहिँ बिआरआईको कुरा गर्नुभयो। यो बिआरआई कहिले आएको? 2013मा आएको। उनले चिनका राष्ट्रपतिले चाहिँ कजाकस्तानमा प्रस्ताव गर्नुभयो। अनि त्यसपछि यो इन्डो पेसिफिक भने कहिले आएको? इन्डो पेसिफिक स्ट्रेटेजी हामीले कहिलेदेखि सुन्या?
ट्रम्प सरकारकै पालामा आएको हो,
सुन्नुहोस्, सिन्जो आबे जापानका प्रधानमन्त्रीले सबभन्दा पहिले 2016मा चाहिँ यसको यो पद ऊ चाहिँ शब्दावली प्रयोग गर्नुभयो। अनि त्यसपछि 2017मा गएर बल्ल यो चाहिँ इन्डो पेसिफिक स्ट्रेटेजी भनेर अमेरिकाले चाहिँ प्रयोग गर्न थाल्यो। भने त्योभन्दा अगाडि मिलेनियम च्यालेन्ज कर्पोरेसन अगाडि नै आइसकेको छ।
एमसिसी अगाडि नै आइसकेको थियो।
फेरि मिलेनियम च्यालेन्ज एमसिसीको सम्झौता हेर्नुहोस्, यत्रो हाम्रो पढालेखा, यत्र मान्यहरू, यत्र हाम्रा चाहिँ प्रतिनिधिहरू त्यो एग्रिमेन्ट नपढिकन त्यसै चाहिँ ल यो गर्यो भनेदेखि, यो अनुमोदन गर्यो भनेदेखि अमेरिकाले त यहाँ चाहिँ अब बुट बजार छ भन्ने किसिमका जुन हल्ला छन्, मैले त्यसको आधार कतै पनि देख्दिनँ, कुनै आधारहीन नै हो यो चाहिँ।
यो आधारहीन नै हो त,
तपाईँको चाहिँ के भन्दाखेरि अब यसको आधार त चाहियो नि त, आधार यसको मैले केही देख्दिनँ। तपाईँको 3 धारा सुन्नु सुन्नु सुन्नुहोस्, सम्झौता छैन छैन, सम्झौताको धारा चाहिँ अब क्लज भन्नुहोस् न, के भन्दाखेरि 3, 5, 7 विशेष गरेर भन्नु भएन, कुनैमा पनि ल यो मिलिट्री एलायन्स सैनिक गठबन्धनसँग सम्बन्धित छ, यो गर्यो भने अमेरिकी बेस आउँछ, के अरे आर्मी बेस हुन्छ भनेर यो वाहियात कुरो चाहिँ हो, बुझ्नु भएन।
त्यो बुँदामा कहीँ कतै छैन होइन? होइन, बुँदामा छ कि छैन? तपाईँले त पढ्नु भएको छ नि त,
त्यसो कुनै कहीँ पनि चाहिँ उल्लेख छैन,
यो हुँदै नभएको कुरो हो त।
हुँदै नभएको कुरो।
त्यसमा उसो भए अर्को प्रसङ्ग यहीँ जोड्यो। जस्तो अहिले ट्रान्समिसन क्रस बोर्डर लाइनको कुरा गर्दै गर्दा यो बुटबलको ट्रान्समिसन लाइनको कुरा गर्दाखेरि यति बेला दमौली हुँदै घुमाइयो।
ल भन्नुहोस्। हो,
दमौली हुँदै घुमाउनुको कारण चाहिँ के अरे भन्दाखेरि पाल्पाको नुवाकोट डाँडाबाट अमेरिकाले क्षेप्यास्त्र प्रहार गर्ने स्टेसन बनाउने उद्देश्यले दमौलीतिर घुमाएर लग्यो अरे भन्ने कुराहरू पनि बोलिराखेका छन्।
ट्रान्समिसन लाइन दमौलीबाट सुरु गर्यो अरे। ल, ट्रान्समिसन लाइन त्यहाँबाट सुरु गरिन्छ जहाँ बिजुली उत्पादन हुन्छ। त्यो मेरो जिल्लाबाट त सुरु गरेको छैन, मेरो जिल्ला पनि स्ट्रेटेजिक छ। नेपालको प्रत्येक लोकेसन सुन्नुहोस् न, नेपालको प्रत्येक लोकेसन हामी कुनै पनि विश्व शक्तिको लागि जियोग्राफिकल्ली, जियो स्ट्रेटेजिकल्ली एकदम चाहिँ यो सान्दर्भिक बडा महत्त्वपूर्ण चाहिँ मुलुक हो यो हाम्रो।
होइन, क्षेप्यास्त्र प्रहार गर्ने स्टेसन बनाउँछ अमेरिकाले
त्यसकारण चाहिँ यो त्यो पाल्पाको डाँडा पुऱ्याएर क्षेप्यास्त्र हान्छ भन्ने कुरा त्यो बहससँग म चाहिँ सहमत छैन। यो चाहिँ खै कतातिरबाट कसरी कसले भन्नुभएको छ थाहा छैन, होइन।
भनेको यो मनगणन्ते कुराहरू नै हुन् त।
अब त्यो एउटा तर्क चाहियो नि त, एउटा चाहिँ आधार चाहियो नि त। तपाईँले ट्रान्समिसन लाइन कहाँबाट बनाउनुहुन्छ? जहाँ बिजुली उत्पादन हुन्छ त्यहीँबाट त्यसलाई ट्रान्समिट गर्न नै बनाइने हो। अनि फेरि यो एमसिसी प्रोजेक्ट यसको नेसनल कोअर्डिनेटर को छ? नेपाली छन्।
तर यसमा पनि कर्मचारीहरू राख्नको लागि त फेरि अमेरिकाको नै अनुमति चाहिन्छ अरे नि त।
है, यो जम्मै हाम्रो आजै मात्रै चाहिँ त्यो केबी विष्ट भन्नेले चाहिँ यसको बारेमा डिटेल लेख्नु भएको छ। कहाँ छ? कतै पनि छैन। हामीले प्रायोरिटी फिक्स गर्छौँ, हाम्रो प्राथमिकता हामी निश्चित गर्छौँ, अनि त्यो अनुसार चाहिँ हामीले काम लगाउँछौँ। र तपाईँको टेन्डर हुँदाखेरि पनि यसले के भनेको छ? ओपन, ट्रान्सप्यारेन्ट, सबैलाई खुला हुने किसिममा, खुल्ला र पारदर्शी भनेपछि यो कसरी चाहिँ यो त्यो डाँडाबाट चाहिँ अनि छेप्यास्त्र हान्ने कुरा कसरी आयो, मैले त नबुझिएको कुरो भयो यो।
ओपन, ट्रान्सपरेन्ट, खुल्ला र पारदर्शी। भनेपछि यो हावादारी गफ नै हो त एकदमै।
अब त्यो गर्नेले कसरी के हावामा कुरा गरेका छन् मलाई थाहा छैन।
अब अर्को प्रसङ्ग, जस्तो
मलाई यो छेप्यास्त्र हान्ने गरी अथवा यो आर्मी चाहिँ बेस खडा गर्ने गरी यो एमसीसी प्रोजेक्ट चाहिँ सञ्चालन हुन्छ हुँदैछ भन्ने कुरामा विश्वास छैन। यस्तो कुरा यो हुँदाखेरि कुनै पनि बेला यो सैन्य कम्पोनेन्ट, मिलिट्री कम्पोनेन्ट सम्बन्धी कुनै पनि कुरा भएको छैन।
त्यो गतिविधि हुने कहीँ उल्लेख छैन,
त्यो न एग्रिमेन्टमा उल्लेख छ, न चाहिँ टेबल टक हुँदाखेरि कन्भर्सेसनमा चाहिँ भएको छ।
जस्तो भारतसँग चाहिँ अनुमति अनिवार्य रूपमा लिनुपर्ने भन्ने क्लज त छ नि डाक्टर भट्टराई, त्यो
तपाईँले भारतलाई बिजुली बेच्ने भएपछि के बनाउनु पर्दैन? यो के किसिमको बहस हो? ल भारतसँग हामीले चाहिँ केही लेनदेनै नगर्ने, भारत हाम्रो चाहिँ महत्त्वपूर्ण छिमेकी देश हो, भारत भएरै हामीले बङ्गलादेशतिर अरू मुलुकतिर चाहिँ बिजुली पठाउने हो भनेपछि भारतसँग हामीले लेनदेन गर्दाखेरि के आपत्ति? ठिक छ, हामी भारतसँगको लेनदेनमा हाम्रो सम्मान, हाम्रो राष्ट्रिय हित हामी छ कि छैन त्यहाँनिर हामी हो चनाखो हुनुपर्छ, नत्र भारतसँग चाहिँ त हामीले डिल गर्नुपर्छ नि। अब भारत भएर बिजुली चाहिँ तेस्रो मुलुकमा पठाउनु छ भनेपछि भारतसँग काम नगरेर कोसँग गर्ने? यो बहस गर्नेहरूलाई मेरो एउटा प्रश्न के भन्दाखेरि हाम्रा चाहिँ नदीहरू जम्मै चाहिँ भारततिर बगेर जान्छन्, त्यो राष्ट्रवादले ती नदीहरू सीमामै रोकेर यतैतिर फर्काए हुन्थ्यो नि त, उत्तरतिर त फर्काए भयो नि त।
अब अर्को प्रसङ्ग पनि यहाँ जोडिएको छ डाक्टर भट्टराई, कि तपाईँलाई राम्रोसँग थाहा छ कि अहिले धेरै मिडियामा पनि आइरहेको छ, सभामुख, तत्कालीन अवस्थाका सभामुख कृष्णबहादुर महराले पनि यही एमसीसीकै विषयमा एक प्रकारको अडान लिएकै कारणले उहाँमाथि एक किसिमको ग्रान्ड डिजाइन गरियो भनेर त्यहाँसम्म पनि त्यो खालको तर्क पनि गर्न आज आइसकेको, त्यो खालको तर्क पनि यति बेला आइरहेको छ नि।
भन्नुहोस्, भन्नुहोस्। होइन, त्यो त अब म त्यतातिर पस्न चाहन्न। त्यो अब केसहरू चाहिँ अब चाहिँ सबै प्रमाणहरू पुलिसले चाहिँ जुटाएको के के भन्ने हामी मिडियामा पढेको, त्यो मलाई थाहा छैन है। अब होला पोलिटिकल्ली उहाँले पनि भनिराख्नु भयो होला होइन, अब त्यो त्यसबारे मलाई थाहा छैन, त्यो थाहा नभएको कुरो चाहिँ म गर्दिनँ। तर के भन्दाखेरि यो जुन चाहिँ सैन्य गठबन्धन छ, मिलिट्री कम्पोनेन्ट भन्ने कुरा छ, त्यो भएको कतै पनि म देख्दिनँ, न एग्रिमेन्टमा छ, न कुनै कन्भर्सेसन हुँदाखेरि डेलिगेसनसँग चाहिँ यो कुरा आएको छ, यो अहिले पनि छैन।
जस्तो अमेरिकाले चाह्यो भने तत्कालै परियोजना छोड्न सक्छ अथवा त्यसबाट हट्न सक्छ भन्ने पनि एउटा क्लज छ, त्यसले हाम्रो मुलुकलाई कतिको हानि नोक्सानी गर्छ?
तपाईँको हामी पनि हट्न सक्छौँ 30 दिनको सूचना दिएर, किन छैन?
ए हामीसँग त्यो अधिकार छ, त्यो राइट्स छ, अमेरिकासँग मात्र निहित होइन यो राइट्स।
होइन, 30 दिनको सूचना दिएर आइदर पार्टीले, आइदर पार्टी भने के हो? दुई पार्टी छन्, नेपाल र चाहिँ अमेरिका। आइदर पार्टीले 30 दिनको सूचना दिएर चाहिँ बाहिर निस्कन सक्छ भनेपछि चाहिँ हाम्रो ऊ भएन। त्यस कारण चाहिँ यो अलिकति त्यो एग्रिमेन्टहरू पढ्दैदेखि चाहिँ हुने थियो। ए
जस्तो यसको लेखा परीक्षण कसले गर्छ डाक्टर भट्टराई?
लेखा परीक्षण चाहिँ हाम्रो नेपालको महालेखा परीक्षकले पनि गर्न सक्छ,
तर लेखा परीक्षण गर्ने अधिकार पनि छैन अरे नि त हामीलाई।
किन छैन? नेपालको महालेखा परीक्षकले पनि चाहिँ त्यो लेखा परीक्षण गर्न सक्छ। एग्रिमेन्ट पढ्नु न,
अनि जस्तो भनौँ न, यो अहिले जुन अमाउन्ट छ नि, यो अमाउन्ट हाम्रो लागि धेरै माने राख्छ डाक्टर भट्टराई? किनभने तपाईँ त सरकारसँग दुई दुईवटा सरकारसँग बसेर काम गर्नुभयो।
हेर्नुहोस्, सुन्नुहोस्, अब हामी के भनिरहेछौँ भन्दाखेरि लामो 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 सङ्क्रमण कालपछि, लामो राजनीतिक अस्थिरतापछि हामी एउटा स्टेबिलिटीको फेजमा हामी चाहिँ प्रवेश गरेका छौँ।
यो 50-55 अर्ब जुन छ,
स्टेबिलिटीको फेजमा, यो स्थायित्वको, स्थिरताको चाहिँ फेजमा चाहिँ चरणमा हामी प्रवेश गरिराख्दाखेरि अब हाम्रो चाहिँ प्रायोरिटी के हो भन्दाखेरि विकास। यदि हामीले विकास गर्न सकेनौँ भनेदेखि हामीले हाम्रो लोकतन्त्रको लागि अथवा प्रजातन्त्र पनि हामीले त्यसलाई पनि हामीले चाहिँ दिगो गराउन सक्दैनौँ, त्यसलाई हामीले सुदृढ गर्न सक्दैनौँ। त्यसकारण हामीले त के देखाउन छ भन्दाखेरि ल जनताले यत्रो चाहिँ सेक्रिफाइस गरे, यत्रो त्याग तपस्या गरे, अब पालो विकासको हो। विकास गरेर जनताको जीवन स्तरमा के जनता सधैँभरि चाहिँ पिल्सिएर बस्ने गरिबीमा होइन।
अनि त्यो प्रसङ्ग छँदैछ। अहिले हामी
त्यसकारण चाहिँ अहिलेको चाहिँ हाम्रो प्रायोरिटी भनेको, प्राथमिकता भनेको विकास हो। यो विकासको लागि यत्रो पैसा, यो अनुदान हो।
यो सहयोग नै हो होइन, फर्काउनु पर्दैन नि।
फेरि सुन्नु अनुदान सहयोग हो। अब त्यसमा चाहिँ कुनै शर्त पनि छैन। अनुदान सहयोग हामीले त अझै यसको ब्याज तिर्नुपर्ने भएदेखि कति तिर्नु पर्थ्यो होला? हामीले त एक पैसा पनि तिर्नु पनि पर्दैन, ब्याजको त कुरै छोडौँ, यो अनुदान हो। हामी स्वतन्त्र सार्वभौम मुलुक हौँ, अनुदान दिँदाखेरि पनि हामी सावधान हुनुपर्छ।
तर अमेरिकाले यत्रो पैसा दिँदै गर्दा अमेरिकाको केही इन्ट्रेस्ट त हुन्छ होला नि त त्यहाँनिर, त्यसै त किन सहयोग गर्ने भन्नु त?
सावधानीका साथ हामी गर्नु। इन्ट्रेस्ट त किन छैन? कसको छैन? तपाईँको चिनको इन्ट्रेस्ट छैन कि अमेरिकाको इन्ट्रेस्ट छैन कि, सुन्नु न, भारतको इन्ट्रेस्ट छैन कि?
त्यही त इन्ट्रेस्ट के छ त, के हुनसक्छ तपाईँलाई थाहा छ नि त।
अनि त्यसै चाहिँ अमेरिकाले त्यत्रो पैसा खर्च गरेर त्यति ठुलो एम्बेसी बनाएको त्यसै छ?
त्यो त के उद्देश्य भनिदिनुहोस् न, तपाईँलाई थाहा भएको कुरा भनिदिनुहोस् न।
अमेरिकाको इन्ट्रेस्ट छ। सुन्नुहोस्, अब तपाईँले चाहिँ तपाईँले सुन्नुहोस्, अब अमेरिकासँगको हाम्रो सम्बन्ध, नेपालको सम्बन्ध छिमेकीहरूसँगको औपचारिक कूटनैतिक सम्बन्धभन्दा पहिल्यै हामीले अमेरिकासँग औपचारिक कूटनीतिक सम्बन्ध चाहिँ स्थापना गरेका हौँ।
हामीलाई 50-55 अर्ब रुपियाँको सहयोग किन गर्छ अमेरिकाले भन्नु त?
अमेरिकासँगको सम्बन्ध हाम्रो त्यति पुरानो छ।
अनि उसको उद्देश्य के त एमसिसीबाट?
सुन्नुहोस् न, त्यति महत्त्वपूर्ण छ। अनि अमेरिकी सहयोगले तपाईँ चाहिँ अब के तराईमा मलेरिया इराडिकेसन त्यसलाई निर्मूल गरेर हामीले त्यसलाई बसोबास योग्य बनायौँ। अब अहिले भन्न सक्नुहुन्छ अमेरिकाले कहाँ चाहिँ त्यो मलेरिया इराडिकेसन गर्यो, उसले त थारूहरूको चाहिँ उजाड लगायो भनेर पनि त भने भयो नि त। त्यहाँ भएका चाहिँ ओरिजिनल इनहेबिटेन्ट्सहरूलाई चाहिँ विस्थापित गर्यो भने पनि भयो नि त। भन्न खोजिरहेको के भन्दाखेरि अमेरिकाको सहयोगले नेपालमा जुन सामाजिक आर्थिक रूपान्तरण भएको छ त्यो पनि उत्तिकै महत्त्वपूर्ण छ। हेर्नुहोस्, कसैले पनि केही दिँदाखेरि उसको चाहिँ केही निहित स्वार्थ त हुन्छ।
त्यो त के स्वार्थ त? त्यही त मैले भन्दैछु, के स्वार्थ हुनसक्छ आजको दिनमा?
नेपाल चाहिँ अब एउटा विकास होस् नेपालमा, नेपालमा स्थायित्व होस्, नेपालमा डेमोक्रेसी बलियो होस् भन्ने एउटा त्यो भयो।
तर यहाँ त जात जातिको लडाइँ गराउने, धर्मको विषयमा विवाद गराउने अनेक हुन सक्छ उद्देश्य भनिरहेका छन् यति बेला,
देखिने सुन्नु न, सुन्नुहोस् न, धर्मको विषयमा विवाद गराउने। तपाईँले यो एकदम बिग क्वेसन ल्याउनु भयो, ठुलो क्वेसन ल्याउनु भयो, जुन अहिले विश्व राजनीतिमा भू राजनीतिक बदलाव भइरहेको छ, त्यो भू राजनीतिक बदलावको कुरा चाहिँ ले हामीलाई पनि असर गर्छ। हेर्नु, अहिले विश्व त्यो भू राजनीतिक बदलाव जुन भइरहेछ त्यसको मानचित्रलाई हेर्नुभयो भनेदेखि त्यसको केन्द्रबिन्दुमा चीन र भारत छन्। चीन र भारतमाथि अमेरिकाको इन्ट्रेस्ट छ, उसले वाच गरिरहेको छ। अनि तपाईँले यो कुरा बिर्सिनु हुँदैन, हामीले यो कुरा बिर्सिनु हुँदैन, हाम्रा चाहिँ नेताहरूले यो कुरा बिर्सिनु हुँदैन कि चीन र भारतको बिचमा हामी छौँ। त्यसैले नेपालमा पनि यी विश्व शक्तिको र उदीयमान शक्तिहरूको इन्ट्रेस्ट छ,
त्यो स्वाभाविक हो।
त्यो स्वाभाविक हो।
तर यहाँ एउटा चुनौती भयो नि त, किनभने एमसिसीमा यता सम्झौता गर्दा चीन रिसाउने अवस्था, हाम्रो विदेश नीति त कसैलाई पनि सँग नजिकै हुने अथवा कसैलाई चित्त दुखाउने विदेश नीति त होइन नि त डाक्टर भट्टराई।
सुन्नु न, होइन सुन्नु चीनको राजदूतले नेपाल एउटा स्वतन्त्र मुलुक हो, कहीँबाट पनि चाहिँ सहयोग लिन यो स्वतन्त्र छ भनेर चाहिँ चीनको राजदूतले भनिसकेको छ। तपाईँको चाहिँ हामीले त
तर चित्त दुखाएको छ अरे चिनले, त्यस्तो कुरा आइरहेको छ।
चीनले चित्त दुखा भनेर हाम्रो नेसनल इन्ट्रेस्ट, हामीले चाहिँ जुन जोसँग सहयोग लिँदाखेरि हाम्रो विकास हुन्छ त्यो हामी गर्न छोड्ने?
तर सम्बन्धलाई ब्यालेन्स त गर्नु पर्यो नि त डाक्टर भट्टराई।
सुन्नुहोस् सुन्नु न, हामी सुन्नुहोस् न, मैले तपाईँलाई भनिरहेको छु, हामी एकदम भू राजनीतिक अवस्थिति हाम्रो चाहिँ जुन छ त्यो बडा संवेदनशील छ, त्यो बडा जटिल छ, त्यो बडा नाजुक पनि छ।
कूटनीति भनेको त तपाईँलाई राम्रोसँग थाहा छ।
त्यसैले हामीले हाम्रो राज्यको क्षमतालाई बढाएर, हाम्रो क्यापेसिटीलाई बढाएर यहाँ कसले कसले के के स्वार्थ लिएर आउँछ अनि यहाँ कसले कसले चलखेल गर्छ, कतै हामीलाई एउटा नेपाललाई एउटा कसैले चाहिँ क्रीडास्थल अथवा प्लेग्राउन्ड त बनाउने होइन, यसै गरिराख्दाखेरि भने त्यसमा त हामी चनाखो हुनु पऱ्यो नि त। आउँछन् एनजिओ कति छन् यहाँ काम गर्ने, आइएनजिओ कति छन्, यिनीहरूलाई अनुगमन गर्नको लागि राज्यले, अब मैले कता पढिरहेको थिएँ आजै नै, यो पुलिसलाई सिधै चाहिँ पैसा दिन्छ रे एनजिओले, त्यो राज्य कहाँ छ?
आइएनजिओ छन्, एनजिओ छन्, धेरै छन्।
मेरो राज्य कहाँ छ त? यो त अर्थ मन्त्रालय मार्फत अनि त्यसपछि सरकार मार्फत जानुपर्ने सहयोग होइन। अब त्यो क्यापेसिटी राज्यले नराख्ने अनि चाहिँ फेरि आफूलाई फाइदा हुँदाखेरि एनजिओको पैसा लिएर पार्टी चलाउने, एनजिओको पैसा लिएर नेता हुने, एनजिओको पैसा लिएर तपाईँको विदेश भ्रमण गर्ने, अनि एनजिओको सुन्नुहोस् न, हो सुन्नुहोस् न, त्यो मात्रै होइन, मेरो अफिसमा चाहिँ एउटा कम्प्युटर लौ न, दुई चारवटा कम्प्युटर चाहियो भनेर पनि हाम्रै नेताहरूले भन्ने, अनि के डलरै चाहिने, त्यही डलरमा चाहिँ आफू पनि घुमेको छ, परिवार पनि घुमाएको छ, अनि गाडी पनि चाहिएको छ।
भनेपछि समस्या हामीमा देख्यो डाक्टर भट्टराई, तपाईँले भने जस्तै पार्टी चलाउन एनजिओको पैसा चाहिने, आइएनजिओको पैसा चाहिने, डलरै चाहिने, भनेपछि एमसिसीलाई राजनीतिक मुद्दा बनाएको जबरजस्त हो,
यिनै हो, यस्तै शक्तिले एमसिसीलाई अनावश्यक विवादमा ल्याएर ल कसले भन्छ यहाँ चाहिँ
जबरजस्ती हो। तर अहिले एमसिसीको समर्थन गर्ने चाहिँ राष्ट्र विरोधी, एमसिसीको विरोध गर्ने चाहिँ राष्ट्रवादी भने जस्तो पनि यहाँ व्याख्या भइरहेको छ नि त डाक्टर भट्टराई। आजको दिनमा
एमसिसीको समर्थन गर्ने फेरि राष्ट्रविरोधी, कहाँनिर त्यो राष्ट्र विरोधी तत्त्व छ त्यो 50 करोड लिनेमा?
राष्ट्र विरोधी, विरोध गर्ने चाहिँ राष्ट्रवादी।
मैले त्यो बुझ्न सकेका छैन। हेर्नुहोस्, राष्ट्रहितलाई केन्द्रबिन्दुमा राखेर कुनै निर्णय गरिन्छ भनेदेखि हामीले चाहिँ अब त्यसलाई जसले जेसुकै भन्नुहोस् चाहिँ। अब तपाईँको के, तपाईँले हेर्नुहोस् न, अलि अगाडि हेर्नुहोस् त, हाम्रो बीपी कोइरालालाई सबै के भन्थे, भारतीय दलाल, यिनीहरू भन्ने होइनन्, यिनै नेताले होइनन्, यिनै नेताले अहिले ओहो उहाँ त राष्ट्रवादी कति दूरदर्शी, उहाँले त चाहिँ समयमा चाहिँ मुलुकलाई बचाउनु भएको रहेछ, नेपालको नम्बर 1 चाहिँ स्टेट्सम्यान भने बीपी कोइराला भनेर यिनै तत्त्वहरू यिनैहरू जसले चाहिँ चार्ज लगाउँथे,
अनि डाक्टर भट्टराई एउटा कुरा बताउनुहोस् त, यो मुलुकमा उप प्रधानमन्त्री भइसकेका, गृहमन्त्री भइसकेका, पटक पटक मन्त्री भएका नेताहरू पनि आज एमसिसीलाई हामीले संसदबाट पारित गराउनु भनेको यो राष्ट्रघात हो भनेर बोलिरहेका छन्। के उहाँहरूलाई नलेज छैन त यो विषयमा डाक्टर भट्टराई?
खै के आधारमा त्यो भइरहेछ?
होइन, तपाईँले देखिरहनु भएको छ नि, बोलिरहेका छन् कि छैनन्?
होइन, म पढिरहेको हुन्छु मिडियामा।
उप प्रधानमन्त्री भइसकेका, गृहमन्त्री भइसकेका, पटक पटक मन्त्री भएका,
अब सुन्नुहोस् न, अब यो कुरा कस्तो भन्दाखेरि नि, सुन्नुहोस् न, अब म एउटा कुरा गर्छु, तपाईँले यो ल्याउनु भयो। सन् 2018 को डिसेम्बरमा हाम्रो परराष्ट्र मन्त्रीजी अमेरिका जानुभयो, अमेरिकाले बोला निम्तो दियो, अनि त्यहाँ गएर उहाँ चाहिँ के भने, अमेरिकाले के भन्यो, डिसेम्बर 18 नोट गर्नुहोस् 2018 मा चाहिँ एउटा प्रेस रिलिज निकाल्यो स्टेट डिपार्टमेन्टले, अमेरिकाको विदेश मन्त्रालयले, अनि हामीले पनि हाम्रो परराष्ट्र मन्त्रीजीले त्यहाँ भेटघाट गर्नुभयो भनेर निकाल्यौँ। दुईवटा प्रेस रिलिज एकै ठाउँ राखेर हेर्नुहोस्, आनका केही मिल्दै मिल्दैन कहीँ। उसले के भन्छ भन्दाखेरि नेपालको इन्डो पेसिफिक रिजनमा सेन्ट्रल रोल छ, ओपन तपाईँको प्रस्परस र चाहिँ यो सेक्युरिटी उसमा चाहिँ नेपालको सेन्ट्रल रोल छ भनेर, केन्द्रीय तपाईँको भूमिका हुन्छ भनेर चाहिँ अमेरिकाले भनिराख्दाखेरि हामीले त्यति बेला केही भन्नुपर्छ कि पर्दैन?
हामीले भन्न सकेनौँ।
होइन, परराष्ट्र मन्त्रीजीले पछि भन्नुभयो हामी इन्डो पेसिफिक स्ट्रेटेजीमा छैनौँ, इन्डो पेसिफिक रिजनमा छौँ भन्नुभयो।
होइन, रिजनमा त स्वाभाविकै भयो नि।
सुन्नु न, इन्डो पेसिफिक रिजनमा किन यो विवाद आइरहेछ? इन्डो पेसिफिक, यसको चाहिँ टर्मिनोलोजी हेर्नुहोस् त, इन्डियन ओसन र पेसिफिक ओसन मिलेर चाहिँ यो इन्डो पेसिफिक बनेको छ। यति ठुलो छ यो चाहिँ इन्डो पेसिफिक रिजन भन्ने।
अनि त्यस्ता व्यक्तिले किन विरोध गरिरहेका छन् त आज डाक्टर भट्टराई?
सुन्नु न, यति होइन, यति ठुलो चाहिँ यो पेसिफिक, इन्डो पेसिफिक रिजन छ।
मेरो प्रश्न त्यो हो।
यो रिजनमा कुन यति ठुलो रिजनमा न अमेरिकाले न चाइनाले एकलौटी चाहिँ प्रभाव राख्न सक्छ, प्रभाव जमाउन सक्छ। सुन्नु, इन्डियन ओसनबाट ग्लोबल तेल चाहिँ जुन हुन्छ नि, विश्वस्तरमा जुन तेलको चाहिँ आयात निर्यात हुन्छ नि, त्यो त्यसको 70% इन्डियन ओसनबाट जान्छ, इन्डियन ओसनबाट पास हुन्छ। त्यो इन्डियन ओसनबाट पास हुने भएपछि अमेरिकाको पनि त्यहाँ चासो छ, किनभने ऊ विश्व शक्ति हो, इन्डियाको पनि चासो हुने भयो।
कति 20 ट्रिलियन छ उसको बजेट, 20 ट्रिलियन जतिको छ होइन अमेरिकाको आजको दिनमा पनि
त्यो उसको इकोनोमीको साइज भन्नुभयो होला।
इकोनोमिकको। हजुर,
चाइनाको चाहिँ 13-14 ट्रिलियन छ होइन, अनि उसको चाहिँ कति छ, इन्डियाको कति छ, 2.7 छ अहिले, अब 3 ट्रिलियन भनौँ।
उसको 20 जति होला।
अब 2000 24सम्म हामीले चाहिँ अब यसलाई 5 ट्रिलियनको इकोनोमी बनाउने भनेर भारतका चाहिँ प्रधानमन्त्रीले चाहिँ एउटा कमिटमेन्ट गर्नुभएको छ होइन।
भारत सरकारले
भनेपछि चाइना त धेरै अगाडि छ होइन। चाइना एउटा इमर्जिङ पावर, उदीयमान शक्ति, अमेरिका विश्व शक्ति। अमेरिकाको चासो के भने, अघि सोधिराख्नु भएको थियो नि तपाईँले, अमेरिकाको चासो के भने ए कुनै ठाउँबाट हाम्रो इन्फ्लुएन्स र हाम्रो पावरलाई कम गराउने हो कि यसले हामीभन्दा अगाडि निस्कने हो कि भन्ने छ नि।
ए त्यसमा सशङ्कित चाहिँ भइरहेकै हुन्छ अमेरिका
अमेरिका सशङ्कित छ त।
चिनसँग।
हामी सुन्नु, चिनसँग सशङ्कित छ। फेरि चिन चाहिँ तपाईँको ओहो हामी त नम्बर 1 हुने हो चाहिँ अमेरिकालाई जित्ने हो भन्ने चाइनाको उद्देश्य छ, महत्व आकाङ्क्षा छ उसको होइन।
फेरि नेपाल त छिमेकी पनि भयो चिनको,
भनेपछि ए त्यो कुरा यिनीहरू ए मैले उसलाई चाहिँ अगाडि बढ्न दिँदैन अनि मैले त्यसलाई नपछाडि छोड्दिनँ भन्ने किसिमको जुन छ नि, सुन्नु न, अब त्यो चाहिँ जुन त्यो काम हो नि, त्यो चाहिँ जुन तपाईँको राइभलरी हो, प्रतिस्पर्धा, त्यो प्रतिस्पर्धा हाम्रो नेपालमा हुन दिनु हुँदैन।
भनेको यो त दुई राष्ट्र बिचको कुरा भयो।
त्यही भएर हाम्रो नेतृत्वले हाम्रो जुन संवेदनशील, जटिल र चाहिँ नाजुक राजनीति, भू राजनीति छ, त्यो भू राजनीतिको व्यवस्थापन हाम्रो नेतृत्वले राम्रोसँग गर्नु पर्यो। एउटा चाहिँ बिग पिक्चर राख्नु पर्यो, तपाईँको चाहिँ अलि दूरदर्शी हुनु पर्यो, मोर स्ट्रेटेजिक हुनु पर्यो, मोर केयरफुल हुनु पर्यो। अनि तपाईँको एउटा ठुलो पिक्चर राखेर अगाडि 20-25 वर्ष 50 वर्षपछिको एउटा पिक्चर राखेर अनि तपाईँले प्लान गर्नु पर्यो, प्लान्ड एप्रोच चाहियो। अब त्यसै चाहिँ अहिले जे फाइदा हुन्छ त्यो बोल्दै हिँडेर हुन्छ।
अनि तपाईँलाई थाहा छ नि त, अभियन्ता भन्नेहरूले पनि विरोध गरिरहेका छन्, यतिको जिम्मेवार व्यक्तिहरू अघि मैले जुन भने उनीहरूले पनि विरोध गरिरहेका छन्।
अब उहाँहरूको विरोध
विरोध गर्ने पनि एउटा ठुलै जमात छ नि त, यो त राष्ट्रघात हो भन्ने कुरा आएको छ एमसिसी।
होइन, राष्ट्रघात त्यहाँसम्म पुग्न चाहिँ त किन पुगिराख्नु भएको छ मैले बुझ्दिनँ। हेर्नुहोस् उहाँहरूको कुरो। तर के भन्दाखेरि हामी प्रजातान्त्रिक मुलुक हौँ, प्रजातन्त्रमा बहस हुनुपर्छ र यसलाई चाहिँ यो जुन सुन्नु न,
त्यहाँभित्रको बुँदामा केही कमी कमजोरी छ भने सच्याउन सकिन्छ।
सुन्नु न, जुन विवाद आइरहेछ नि, जुन कन्ट्रोभर्सी आइरहेछ नि, उहाँहरूको चाहिँ तर्कले जुन विवाद ल्याइरहेछ नि, त्यो विवादलाई सरकारले समयमै उपयुक्त चाहिँ फोरममा, उपयुक्त मञ्चबाट किन स्पष्ट गर्न सक्दैन, किन स्पष्ट गर्दैन? ल ठिक छ, तपाईँले चाहिँ एग्रिमेन्टको कुरा गर्नु, एग्रिमेन्टमा छ भनेदेखि सरकारले बताओस् न, यो बुँदामा चाहिँ यसरी यो सरकारले गरेको
एग्रिमेन्ट हुँदा त तपाईँ नै हुनुहुन्थ्यो नि सरकारमा, प्रधानमन्त्रीको सल्लाहकार होइन तपाईँ शेरबहादुर देउवाको?
होइन। अहिलेको सरकारमा तपाईँले जसको नाम लिइराख्नु भएको छ, पुराना मन्त्रीहरू यो भएका ऊ भएका सभामुखसम्मको कुरा गर्नुभयो होइन।
त्यस बेला सभामुखदेखि लिएर उप प्रधानमन्त्रीदेखि लिएर कता कता नाम जोडिरहेछ अहिले।
सुन्नु न, भने यो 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 बुँदामा यसरी चाहिँ यो हुँदैन, यसरी यहाँ राष्ट्रघात छ भनेर चाहिँ बताउन सक्नु पर्यो नि।
भनेपछि एमसिसीमा पैसाको चलखेल छैन।
सुन्नु न, पैसाको चलखेल कस्तो पैसा चलखेलको
यहाँ त पैसाको चलखेल भयो अरे, डलरमा बिक्री भयो अरे, अनेक अनेक कुराहरू आउँछ नि त।
के को त्यो 500 मिलियन डलर जुन आउने हो त्यो नेपालको विकासको लागि आउने हो। सुन, त्यो कुराहरू बढी यस्ता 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 त्यो एलिमेन्ट यस्तो फोर्सले गरिरहेको छ जसले 31 वर्ष अगाडि अरुण थ्रीलाई गुमाएको थियो। अरुण थ्रीलाई 31 वर्ष अगाडि कार्यान्वयन हुन नदिने चाहिँ को थियो भन्नुहोस् त? अरुण थर्ड, अरुण तेस्रोलाई
अरुण थर्डसँग एमसिसीलाई तुलना गर्न मिल्छ त डाक्टर भट्टराई?
सुन्नु न, मैले भन्न खोजेको कुरो के सुन्नुहोस् न। 31 वर्ष अगाडि अरुण थर्ड आउँदाखेरि ल यो त हुँदैन, यो राष्ट्रघात छ भन्नेले 31 वर्षपछि कसरी राष्ट्रहितमा भयो त्यो? उहाँहरू कहाँ हुनुहुन्छ? किन 31 वर्ष अगाडि रोक्नुभयो? 31 वर्ष अगाडि रोकेको कारण हामीले कति लोड सेडिङ चाहिँ तपाईँको भोग्नु पर्यो र अहिले पनि लोड सेडिङ चाहिँ हटाउनको लागि अब एउटा व्यवस्थापनमा पनि सुधार गर्नुभयो होइन। कति मेगावाट हामीले सयौँ मेगावाट चाहिँ हामीले भारतबाट ल्याएर अहिले लोड सेडिङ बन्द भएको छ। तपाईँको अरुण थर्ड 31 वर्ष अगाडि बनाए भएदेखि हामी लोड सेडिङ भोग्नु पर्थ्यो
भनेपछि अरुण थर्ड जसले त्यति बेला राष्ट्रघाती हो भने यति बेला राष्ट्रको हितमा भनेर उनीहरूले नै अहिले अरुण थर्डलाई अगाडि बढायो। तपाईँको तर्क त्यो हो र एमसिसी पनि त्यही हुनसक्छ।
होइन? तपाईँको होइन, सुन्नु न, 30 वर्ष अगाडि राष्ट्रहितमा छैन भन्ने अलि 30 वर्ष पछाडि आएर कसरी राष्ट्रहितमा भयो?
अहिले राष्ट्रहितमा कसरी भयो भन्ने तपाईँको प्रसङ्ग हो।
तिनीहरूले जवाफ दिनु पर्दैन?
भनेपछि
नेपाललाई सधैँभरि पछाडि राख्ने नेपाल
आज जसले विरोध गरिरहेका छन् त्यही नै हो त प्रसङ्ग। एमसिसीको प्रसङ्गमा पनि त्यही हो, आज जसले विरोध गरिरहेका छन्।
होइन। सुन्नु, मैले कसैले प्रश्न उठाउँछ भनेदेखि, कसैले बहस गर्छ, कसैको केही बुँदा छ भनेदेखि आउनुहोस् छलफल गरौँ। तर के भन्दाखेरि सुन्नुहोस् न, होइन त्यो त भएको छ, त्यति बेला पनि त भएको थियो नि, त्यति बेला पनि त भएको थियो नि।
तर एमसिसी राष्ट्रघात छ भनेर शरीरमै पेट्रोल हाल्ने कामसम्म भइसकेको छ डाक्टर भट्टराई। माइतीघर मण्डलामा तपाईँलाई राम्रोसँग थाहा छ।
तपाईँको त्यो अरुण थर्ड चाहिँ कसले रोकाएको? तपाईँले नाम लिन सक्नुहुन्न, कसले रोकाएको?
भनेपछि आफ्नो पपुलारिटी गेन गर्नको लागि यो काम भइरहेको छ।
यो सस्ता नाराबाट नेपालको विकासलाई, नेपाली जनताको जीवनस्तर उठाउने कुरालाई, अब बाटोमा कति एक्सिडेन्टहरू हुन्छन्, बाटोको स्तर उन्नति गर्ने कुरालाई विरोध गर्दै हिँड्ने। सुन्नुहोस्, अब ठिक छ अमेरिकाको पैसा आउँछ, ठिक छ चिनको पैसा आउँछ, यहाँ भारतको पनि पैसा आउँछ, जापानको भोलि पैसा आउँछ भने सबैको आउँछ, सबैको केही न केही हित के अरे स्वार्थ नभइकन आउँदैन।
जापानको आउला, स्विजरल्यान्डको आउला इन्ट्रेस्ट।
मैले अघि भने नि, हाम्रो भू राजनीति
फाइनली अमेरिकाको सेनाको बोट यहाँ बज्रिँदैन, यहाँ क्षेप्यास्त्र प्रहार गर्ने स्टेसन बनाउँदैन
बज्रिँदैन, त्यो वाइगात कुरो हो, त्यो वाइगात कुरो हो। त्यसको कुनै पनि
र नेपालको कानुनमा अमेरिकाको अधीन रहँदैन।
कसरी रहन्छ भने कहाँबाट रहन्छ?
देशै अमेरिकाले चलाउँछ अरे नि त, देशै अमेरिकाले चलाउँछ अरे एमसिसी ल्यायो भने।
खै के बुझेर चाहिँ भन्नु भइरहेछ उहाँहरूले, के को देश अमेरिकाले चलाउने, नेपाली जनतालाई चाहिँ अब अन्डरमाइन गर्ने?
भनेपछि नेपाली जनता माथिकै प्रहार हो यो, यस्तो तर्क।
सुन्नुहोस्, नेपाली जनताले निर्वाचित गरेको सरकार छ होइन, नेपाली जनताले चाहिँ विश्वास गरेर दिएको सरकारले के भनिरहेछ? हामी पास गराउँछौँ भनिरहेछ। अनि त्यो के भयो? अहिले तपाईँको यो अभूतपूर्व चाहिँ सरकारका प्रधानमन्त्रीले पनि चाहिँ भनिराख्नु भएको छ यो पास हुन्छ, विरोधी दलको नेताले पनि भनिराख्नु भएको छ यो पास हुन्छ, हामी सहयोग गर्छौँ भने कहाँनिर यो चाहिँ राष्ट्रघातको कुरो आयो मैले बुझ्न सक्दिनँ।
अब अर्को प्रसङ्ग, जस्तो अघि हामीले प्रसारण लाइनको कुरा गऱ्यौँ, त्यो त हामीले एमसिसी भन्दा अर्कै प्रसारण लाइनको जुन सम्झौता छ भारतसँग, त्यो भारतलाई नै हामीले विद्युत आपूर्ति गर्ने अथवा बिक्री गर्ने हो, त्यो एउटा पाटो भयो प्रसारण लाइनको प्रसङ्गमा। तर सडक निर्माण गर्दाखेरि भारतको अनुमति किन चाहिने डाक्टर भट्टराई? किन चाहिने?
प्रसारण लाइनको लागि चाहिएन।
होइन होइन, सडक निर्माणको लागि त्यता हाइवेजको पनि कुरा भएको छ नि त, तर त्यसको लागि भारतको अनुमति चाहिन्छ कि चाहिँदैन?
सडक निर्माण त हामी आफै गर्छौँ नि। सडक नेपालमा सडक निर्माण गर्न र स्तर उन्नति गर्नको लागि कसैबाट पैसा लिएर भारतको किन चाहियो?
तर कुनै पनि काम गर्दाखेरि त भारतको अनुमति लिने भनेको छ नि त।
कसले भन्छ यो सडक निर्माण गर्नको लागि, सडकको स्तर उन्नति गर्नको लागि भारतले अनुमति दिनुपर्छ? कसले भन्छ? कहाँ छ त्यो?
भनेपछि प्रसारण लाइनको प्रसङ्गमा मात्रै हो यो।
अरू के त? नत्र भारत यहाँ कसरी आयो? तपाईँ यहाँ कोही बाटो चाहिँ स्तर उन्नति गर्न थाल्यौँ भनेदेखि भारतको अनुमति लिन जाने हामी स्वतन्त्र।
त्यही त प्रश्न ती आइरहेको छ, भारतसँग हामीले किन अनुमति लिने?
सुन्नुहोस्, हामी स्वतन्त्र। अब एग्रिमेन्टमा चाहिँ तपाईँको के छ? कनेक्टिभिटी, ट्रान्स बोर्डर के अरे क्रस बोर्डर ट्रान्समिसन लाइन र चाहिँ त्यो इन्फ्रास्ट्रक्चर भन्ने त्यहाँ छ। त्यसरी चाहिँ त्यो यो एमसिसी एग्रिमेन्टमा त्यो जोडिया छ। ट्रान्समिसन लाइन जुन क्रस बोर्डर हो, क्रस बोर्डर हाम्रो सीमापारी को छ यतातिर हेर्दाखेरि कुन मुलुक भएर कुन मुलुक मार्फत हामीले तेस्रो मुलुकलाई बिजुली बेच्ने हो?
भारतलाई? अहिलेको हाम्रो बजार त भारतै हो।
त्यसकारण चाहिँ यो चाहिँ बढी यो राष्ट्रवाद, अति राष्ट्रवादले चाहिँ हामीलाई नोक्सान गर्छ। तर यति भनिकन म के भन्छु भने कुनै तर्क छ, कुनै चाहिँ सोलिड पोइन्ट छ, आधार छ भनेदेखि यो बहस हुनुपर्छ र यो बहसलाई चिर्नको लागि, यसबाट यो विवादलाई चिर्नको लागि सरकारले यथासमयमा एकदम चाहिँ उपयुक्त मञ्चबाट
पारदर्शी ढङ्गले उपयुक्त निर्णय गर्न सक्नुपर्छ।
स्पष्ट रूपमा चाहिँ भन्न सक्नुपर्छ। अब यहाँ के छ भन्दाखेरि तपाईँको यो कोअर्डिनेसन यो हाम्रो सरकारमा चाहिँ अब सबै सरकारहरूमा कोअर्डिनेसनको एउटा कमी छ।
होइन, फेरि तपाईँ फेरि अहिलेको सरकारलाई बढी इङ्गित नगर्नुहोस् है, किनभनेदेखि शेरबहादुर देउवाको पालामा सबै ठिक भएको थियो, केपी शर्मा ओलीको पालामा चाहिँ गलत भयो भन्ने फेरि तर्कमा त्यता चाहिँ नजाउँ है डाक्टर भट्टराई।
होइन तपाईँको मैले सुन्नुहोस् न, होइन सुन्नु न सञ्जीवजी, मैले अहिलेको सरकारलाई भनेको छ, नेपाल सरकारमा भनिरहेको छु, अहिलेको सरकारको मात्रै कुरो होइन। एउटा सुन्नुहोस् न, एउटा समस्या के छ भन्दाखेरि नि, यो विदेश मामिला सम्बन्धी कुरामा परराष्ट्र मन्त्रालयका कोर फङ्सन्स जुन मुख्य कामहरू हुन् ती अरू अरूलाई चाहिएका छन् यहाँ।
तपाईँ त दुई दुईवटा सरकारको पालामा तपाईँ फरेन एडभाइजर हो नि डाक्टर भट्टराई।
भने जसले ती कामहरू अरू मन्त्रालयले गर्छन्, परराष्ट्र मन्त्रालयसँग एउटा राम्रो समन्वय कोअर्डिनेसन गर्यो भनेदेखि, अलि समयमा चाहिँ हामीले चाहिँ त्यो स्पष्ट गर्न सक्यौँ भनेदेखि, आफ्नो धारणा आफ्नो अडान स्पष्ट गर्न सक्यौँ भनेदेखि त यो विवाद हुने ठाउँै देख्दैन त। हामी विवादित काम किन गर्छौँ? हामीले राष्ट्रहितमा छैन भनेदेखि हामी त्यो काम किन गर्छौँ? हामी गर्दैनौँ भन्न सक्नु। त्यसकारण चाहिँ हामी सक्षम छौँ। हाम्रो राष्ट्रहित कहाँनिर छ, हाम्रो राष्ट्रिय स्वार्थ कहाँनिर छ, जनताको सर्वोत्तम हित कताबाट हुन्छ, हामी त्यो निर्णय गर्न हामी सक्षम छौँ। भारत रिसाओस्, चीन रिसाओस्, अमेरिका रिसाओस्,
हामीले आफ्नो देशको स्वार्थमा काम गर्न सक्नु पर्यो
बस काम गर्छौँ। तर के भन्दाखेरि यति भनिराख्दाखेरि हामीलाई यी सबै छिमेकी राष्ट्र पनि चाहिन्छ, अमेरिका पनि चाहिन्छ।
र सम्बन्धलाई सन्तुलन गर्ने नेपालको विदेश नीति हो,
एकदम चाहिँ मैले भने नि, हाम्रो भू राजनीतिक अवस्थिति, हाम्रो भू राजनीति एकदम संवेदनशील छ, जटिल छ, तपाईँको नाजुक छ। त्यही भएर यस्तो अवस्थामा बाहिरका चाहिँ कन्ट्रीहरू, छिमेकीहरू, अमेरिका, युरोपियन कन्ट्रीहरू तपाईँले नाउँ लिनुभयो, यिनीहरू यहाँ चलखेल गर्न सक्छन्।
तर हामी सजग हुनु पर्यो,
तपाईँको सुन्नुहोस् न, अब मानवीय कुराहरूलाई लिएर, ह्युमन राइट्सका कुराहरू लिएर चिनको बोर्डरसम्म पुग्लान्, चीन रिसाउँछ, त्यो हामीले हुन दिनु हुँदैन। किनभने हामी एक चीन नीतिप्रति प्रतिबद्ध छौँ। चीनको विरुद्ध हामीले कुनै पनि चाहिँ यहाँ एक्टिभिटी हुन, गतिविधि हुन दिँदैनौँ। त्यस्तै भारतको विरुद्ध दिँदैनौँ। त्यस्तै अमेरिकालाई पनि हामीले चाहिँ ए अमेरिका रिसाउँछ भनेर यहाँ चीन विरोधी गतिविधि कुनै अमेरिकाले गर्छ भने हामीदेखि प्लिज रोक्नुहोस्, यो हुन सक्दैन यहाँबाट भन। र यति भनिकन म के भन्छु भने छिमेकीले पनि, हाम्रा मित्र राष्ट्रहरूले पनि, हाम्रा दाताहरूले पनि यो सम्झिदिनु पर्यो, नेपाल भू राजनीतिक बडा अप्ठ्यारो अवस्थामा छ, यसले बडा चाहिँ सन्तुलन मिलाएर जानुपर्ने अवस्थामा छ। त्यसकारण चाहिँ नेपाललाई हामीले दबाब दिनु हुँदैन, नेपाललाई यो गर र ऊ गर भन्नु हुँदैन भनेर त्यो अप्ठ्यारोलाई हाम्रा छिमेकीले पनि बुझिदिनुपर्छ, अमेरिकाले पनि बुझिदिनुपर्छ, हाम्रा चाहिँ जुन दाता राष्ट्रहरू छन्, जापानले पनि बुझ्छ, युरोपले पनि बुझ्नुपर्छ, यो सबैले बुझ्नुपर्छ भन्ने कुराहरू हामीले बुझाउन सक्नु पर्यो नि त। हाम्रा छिमेकीहरूले यो कुरा बुझ्नुपर्छ, हामी अप्ठ्यारो अवस्थामा छौँ, बुझाउन सक्नुपर्छ भन्ने स्पष्ट रूपमा भन्न सक्नुपर्छ।
उहाँहरूलाई यो कुरा बुझाउन सक्नु पर्यो।
ए अमेरिकालाई खुसी पार्नलाई हामीले चीन विरोधी गतिविधि हुन दिँदैनौँ भन्न सक्नुपर्छ।
तर यहाँ त के देखियो भने चीनसँग भेट्दाखेरि चीनलाई जे पनि गरिदिन्छु भन्ने खालको आश्वासन दिने, अमेरिकालाई जे पनि गरिदिन्छु भन्ने आश्वासन अमेरिकालाई दिने, भारतसँग फेरि त्यही प्रकारको डिल गरिदिने, युरोपियन युनियनसँग फेरि त्यही प्रकारको डिल गरिदिने, अनि त्यो गरेपछि त समस्या हुन सक्ला नि त।
ए हुँदैन, हुँदैन, त्यो हुँदैन। हो त्यही त, तपाईँको सुन्नु न, परराष्ट्र नीति भनेको चाहिँ समग्र राष्ट्रको नीति हो, सबै जनताको नीति हो। कोही यहाँ कोही भन्दा कम राष्ट्रवादी छैन। ए राष्ट्रवादको चाहिँ त्यो ऊ जगाएर यो सत्तामा पुग्ने, परराष्ट्र नीतिलाई खेलाउने, सडकमा तार्ने जुन चाहिँ काम भइरहेछ त्यो काम बन्द गर्नुपर्छ। र परराष्ट्र नीति राष्ट्रिय स्वार्थमा हामीले राष्ट्रिय सहमति कायम गरेर जानुपर्छ। परराष्ट्र के अरे राष्ट्रिय हितमा हामी सबैको एउटै आवाज हुनुपर्छ, हामी सबैले टेक्ने ठाउँ एउटै हुनुपर्छ,
भनेको विदेशी नीतिमा सबैको सोच विचार र ठाउँ एउटै हुनु पर्यो, होइन त? चाहे जुनसुकै जसले सुकै नेतृत्व गरोस् सरकारको,
राष्ट्रिय सहमति हुनुपर्छ जोसुकै भए पनि।
चाहे सीमा विवादका कुरा हुन्,
परराष्ट्र नीतिमा तपाईँको निरन्तरता र परिवर्तन, केही अनुसार परिवर्तन हामीले गर्नु पर्ला रे, तर निरन्तरता हुन्छ।
चाहे सन्धि सम्झौताका कुरा हुन्,
अघिल्लो सरकारले गरेको राष्ट्रहितमा गरेको निर्णयलाई उत्तराधिकारी सरकारले पनि त्यसलाई निरन्तरता दिनुपर्छ, त्यसको बचाउ गर्नुपर्छ। ए त्यसको पालामा भएको भनेर चाहिँ राष्ट्रहितमा भएको कुरालाई चाहिँ यताउति गर्ने अधिकार कसैलाई पनि छैन। हामी यस्तो भू राजनीतिक अवस्थितिमा छौँ र अहिले विश्वको भू राजनीतिक बदलाव यसरी भइरहेको छ, हामीलाई धेरै यता र उता गर्ने ठाउँ छैन। चीनसित पनि हामी लसिन सक्दैनौँ, भारतसँग पनि सक्दैनौँ, अमेरिकासँग पनि सक्दैनौँ। हामीले आफ्नो सामर्थ्य बुझेर हामीले कतिसम्म गर्न सक्छौँ भन्ने कुरा हामीले बुझेर, हामी कहाँ छौँ भन्ने आफ्नो हैसियत बुझेर आफ्नो सम्मानलाई, आफ्नो सार्वभौमिकतालाई, आफ्नो स्वतन्त्रतालाई बचाउनको लागि हाम्रो राष्ट्रिय क्षमता बढाएर तपाईँको प्रजातान्त्रिक संस्थाहरूलाई बलियो बनाएर, जनतालाई चाहिँ धनी बनाएर, जनताको जीवनस्तर सुदृढ गरेर हामीले यो विदेशीले कुनै चलखेल गर्न थाल्यो भनेदेखि हामीले त्यहीँनिर भन्न सक्नुपर्छ।
ठाउँको ठाउँ भन्न सक्नु पर्यो।
त्यो क्षमता हामीसँग छ कि छैन अहिले? ल भन्नुहोस्, त्यो क्षमता छ कि छैन?
प्रश्न त्यहाँ आयो।
हाम्रो सरकारले, हाम्रो नेतृत्वले, हाम्रा राजनीतिक दलहरूले त्यो क्षमता वृद्धि गर्नको लागि, सुदृढ बनाउनको लागि, राष्ट्रिय शक्तिको आधारशिला मजबुत गर्नको लागि कति के कति काम गरेका छन्। हिँड्ने चाहिँ एनजिओको पछाडि, अनि कसले दिन्छ र अनि घुम्न जान्छु अनि चाहिँ राम्रो राम्रो गाडी चढ्छु भन्ने। अब तपाईँको त्यसकारण चाहिँ हामी सबै आफूप्रति इमान्दार हौँ, नेसनप्रति इमान्दार हौँ, राष्ट्रप्रति, जनताप्रति हामीले जुन प्रतिबद्धता गरेका छौँ त्यसलाई सम्झौँ। हामीले इमान्दारिताका साथ काम गऱ्यौँ भनेदेखि एकजना नेपालीले अर्को नेपाली जनतालाई हेप्ने काम बन्द गर्यो भने, अन्डरमाइन गर्ने काम बन्द गर्यो भनेदेखि हामीलाई कसैले केही गर्नै सक्दैन।
हस् डाक्टर भट्टराई, सूत्र बहसमा आइदिनु भयो, एमसिसीको बारेमा हामीलाई पनि धेरै कुराहरू जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल सञ्जीवजी, तपाईँलाई पनि धन्यवाद, तपाईँसँग कुरा गर्न पाउँदा खुसी लाग्यो। ल नमस्कार।